रेडियो पावर घटना विषयको सशक्त संवाद।
लोककृष्ण भट्टराईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपाल सर।
अब काङ्ग्रेसमा त शेरबहादुर देउवाले पार्टी चलाऊ भनेर छाडिदिनु भयो, यसले के सन्देश दिएको हो यो?
ठिक छ, देउबाजीले राम्रै गर्नुभयो सन्देश चाहिँ युवा पुस्तालाई नेतृत्व दिने कुरा गर्नुभयो। अब त्यो फेरि देउबाजीको ठाउँमा पूर्णबहादुर खड्का आएर त केही अर्थ हुँदैन है, ऊ पनि बुढो भइसक्यो होइन।
हजुर हजुर,
झापाको भाइ जस्तो युवा क्या गगन थापा जस्तो आउनु पर्यो नि,
उहाँ त झापाको होइन, विश्वप्रकाश झापाको।
विश्वप्रकाश त्यस्तालाई यहाँ ल्याउनु पर्यो क्या अब।
हजुर,
र एकपटकलाई अलिकति
होइन त्यो तपाईँले होइन कसलाई ल्याउने भन्ने कुरा तपाईँलाई त मैले विश्लेषकको रूपमा विश्लेषण गराउन खोजेको हो। तपाईँले
मेरो भनाइ त एकपटकलाई युवा स्पिरिट छ शेखर कोइरालाको पनि, फेरि बिपीको असाध्यै अनुयायी र चिन्तक पनि हो। एकपटकलाई उनलाई, त्यसपछि गगनलाई ल्याए हुन्छ मेरो विचारमा।
भनेको त्यो त विधि होला नि त, अब महाधिवेशनबाट त्यो फेरिएला। अहिले तत्कालका लागि उनले चाहिँ यो फेरिएको परिस्थिति परिवेशका बीच कार्यवाहकको जिम्मेवारी जसरी पूर्णबहादुर खड्कालाई लगाएका छन्, यसले काङ्ग्रेस
ठिक छ, अहिलेलाई ठिक छ। महाधिवेशन मङ्सिरमा गर्ने हो भने त्यसरी देउबाले प्लानिङ गरेर युवा पनि त्यसमा समाजवादी चिन्तकहरूलाई चाहिँ सत्ता हस्तान्तरण गरे। अहिलेको प्रब्लम भनेको के हो भने इकोनोमिक डेभलपमेन्ट नभएको हो के। पोलिटिकल डेभलपमेन्टले पोलिटिकल डेमोक्रेसीले मात्रै हुन्न, इकोनोमिक डेमोक्रेसी चाहियो, रोजगार चाहियो, विदेश जाने कुरो आएन, यहाँ कृषिमा बजेट बढाउनु पर्यो, यहीँ उद्योग खोल्नु पर्यो, ऊर्जामा बजेट चाहियो भने हामी कराकराइ छौँ नि।
हजुर, तर होइन त्यो त सारमा यो अहिलेको आन्दोलन हुनुको पृष्ठभूमि ती लगायतकै कुरा हुन् होइन, तर अहिले त त्यो आन्दोलन र परिवेश पछाडि त देश एउटा डेडलकको अवस्था, पोलिटिकल डेडलकको अवस्थामा फसेको छ नि त होइन।
यो कुरा नगर्दाखेरि नै यो जेनजी मुभमेन्ट भएको हो।
योबाट निस्किने अवस्था चाहिँ
होइन, यो जेनजीको आन्दोलन, जेनजीहरूले भ्रष्टाचार नहोस्, सामाजिक सञ्जाल खुला गर, स्वदेशमा रोजगार सिर्जना गरेको शान्तिपूर्ण आन्दोलन थियो उनीहरूको, कसैले खोसिदियो
होइन, यो त बुझियो। तर म तपाईँलाई सोधिरहेको छु, तपाईँको र मेरो कुराको तालमेलै मिलिरहेको छैन आज। तपाईँ विश्लेषण गरिदिनुहोस्, मेरो अनुरोध यो छ।
भन्नु न त। अच्छा भन्नु।
अब राजनीतिक जो गत्यावरोध देखिएको छ, काङ्ग्रेसले त एउटा गतिशीलता दिन खोजेको देखियो, एमालेमा त आजै केन्द्रीय कमिटीको बैठक उद्घाटन गर्दै केपी ओलीले चेतावनी दिनुभएको छ, पार्टी एकताबद्ध हुनुपर्छ, पार्टी निर्णयका विरुद्ध बाहिर जाने अवस्था कसैलाई छैन, त्यो भयो भने बरु कारवाही गरिन्छ जस्तो चेतावनीपूर्ण आशय व्यक्त गर्नुभएको छ। त्यति मात्र होइन, समाजवादीलाई समाहित हुन आऊ कहाँ तिमी ओत लाग्नलाई अन्त अन्त कुदिराखेका छौ भन्नुभयो। त्यति मात्र होइन, पार्टीको अध्यक्ष छोड्दिन, छाड्नु परे पनि हलले निर्णय गर्छ केन्द्रीय कमिटीले, महाधिवेशनले भन्नुभयो। भनेको अब एमाले पनि यो एक खालको राजनीतिक गत्यावरोधबाट बाहिर निस्किन सक्ने छाँट देख्नुहुन्छ कि त्यही अवस्था देखियो, के हो?
होइन, तपाईँ कसरी बुझ्नुहोस् भने केपीजीको हटले नेपालको कम्युनिस्ट आन्दोलनलाई तपाईँको चाहिँ सोभियत सङ्घ जस्तो बनाउन खोजिरहेको छ।
हजुर हजुर
त्यसरी हजुरले किनभने उहाँले छँदा खाँदाको दुई तिहाई बहुमतको सरकार गिराएर उहाँ संसद विघटन गर्ने, उहाँ अहिले उहाँलाई फेरि संसद पुनर्बहाली चाहियो, हुँदैन भने कुरा गरेर हुन्छ।
हजुर
त्यसरी उहाँले खुरुक्क पार्टी छोडेर नयाँ पुस्तालाई दिए भने एउटा पार्टी बच्छ, उनी पनि एउटा अभिभावक भएर बसे भयो होइन।
हजुर।
एउटा जसरी शेरबहादुर बसेको छ त्यसै गरी केपी ओली बसे भयो, त्यतापट्टि अर्को कम्युनिस्ट पार्टी छँदैछ प्रचण्ड होइन। त्यसपछि के भयो त्यसमा? त्यसरी त त्यो उहाँको हट हो, त्यो हटले चाहिँ नेपालमा कामै गर्नु, आगामी निर्वाचन संसद पुनर्स्थापना पनि हुँदैन। किन हुँदैन भने रामचन्द्र पौडेलले निर्णय गरेको यो अहिले सुशीलालाई बनाएको सरकार बनाएको चुनाव गराउने भयो भने चुनाव हुन्छ। त्यसरी उनले चाहिँ हट लिए भने एमाले धेरै 15-20 सिट पनि आउँदैन।
तर केपी ओली त तपाईँको संसद विघटन विरुद्ध सर्वोच्चमा जाने र सडक आन्दोलनमा जाने उद्घोष गरिसक्नुभयो, चुनावमा एमाले नजाने खालको अवस्था।
होइन, सडकमा गएर कसले साथ दिन्छ भने, सडकमा गएर कसले साथ दिन्छ उहाँलाई भन्नुहोस् त? किन कसले साथ दिन्छ? दीपक खड्कालाई लिएर कुलमान घिसिङलाई हटाउने अनि न्याकेट करप्सन गर्ने, अनि कसले साथ दिन्छ केपी ओलीलाई सडकमा गएर भन्नुहोस् त?
उहाँहरूका कार्यकर्ताले त देलान् नि,
कहाँ छन् कार्यकर्ता? सब निराश भएको छन् कार्यकर्ता, उहाँले केपी ओलीले छोड्नै पर्छ भनिरहेका छन्, तर कार्यकर्ता सबै निराश छन् केपीका कारणले।
तर केन्द्रीय कमिटीमा बहुमत छ उहाँको, केन्द्रीय कमिटीले निर्णय गर्दा उहाँलाई नछोड्नु।
बहुमतले के गर्छ केन्द्रीय कमिटीले? के भोलि चुनावमा त बहुमतले, केन्द्रीय कमिटीको बहुमतले भोट हाल्छ कि सामान्य जनताले 18 वर्ष पुगेको हाल्ने? सूर्य चिन्हमा कसले भोट हाल्ने उहाँलाई?
तर पार्टी सत्ता र देशको सत्ता फरक कुरा हो नि।
त्यसरी बुझ्नु पऱ्यो नि।
पार्टी सत्तामा पार्टीको सुन्नुहोस् न, पार्टीको सत्ता त उहाँहरूकै कार्यकर्ताले जोगाउने हो नि त।
पार्टीलाई सुधार्ने भए पाउनुहोस्
उहाँहरूका पार्टीको सत्तामा उहाँको बहुमत केन्द्रीय सदस्य उहाँको पक्षमा छ, महाधिवेशनका बहुमत प्रतिनिधि उहाँको पक्षमा छ।
भएर के गर्छन् उहाँ? जिल्ला कमिटी गाउँ कमिटी चाहिँदैन, बहुमत केन्द्रीय कमिटीले के गर्नु त? 200 जनाले लुल्याउनु त भोट कसरी ल्याउँदा रहेछन्? गाउँका मान्छेले गाउँ कमिटीको सदस्यले भोट नमागिदिकन त्यो फुर्ती लाएर हुन्छ केपी ओलीले?
त्यसो भए जनमत, भुइँको जनमत बुझिरहेको हुनुहुन्न उहाँहरूले।
कहाँ के जनमत बुझ्नुहुन्छ उहाँ? उहाँ त एकदम प्राउड, उहाँको यस्तो प्राउड गर्नुहुन्छ खुरुक्क। पहिला अहिले उहाँले चाहिँ मैले गल्ती गरेँ, त्यो आन्दोलनमा जुन घुसपेट भयो, यो जेनजी आन्दोलन चोरियो, तर जति मान्छे हताहत भए म दुखी छु, म शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु भन्नुभयो भने बरु पार्टी उठ्छ। त्यस्तो कुरा
त्यसो भए त के त, एमालेमा जो खालको एक खालको माथापच्ची देखिन्थ्यो त्योबाट अब फेरि एमाले ओलीलाई अध्यक्षको रूपमा सर्वसम्मति रूपले अगाडि बढाउँदै जाँदै गर्दा एमालेको त्यसो भए के हुन्छ त?
एमाले के भने तल सानो पार्टी हुन्छ, पूर्ण मुसीको भयो, माधव नेपालको भन्दा सानो पार्टी हुन्छ।
यो त अनुमान मात्रै भयो, अनुभवले त्यस्तो भन्दैन।
त्यही अलिअलि हनुमान रहन्छन्, त्यही नमस्कार गर्ने हनुमानहरू रहन्छन्, अनि त्यस्तै हविगत हुन्छ, तल तल हिँड्ने हो, केही पनि हुँदैन। अनि कसले भन्नुहोस् त त्यो कुरा
तर ओलीलाई तपाईँले एमालेबाट फेरे पनि नफेरे पनि अबको चुनावमा त त्यो काङ्ग्रेस होस्, माओवादी होस् वा एमाले होस्, तिनीहरूको डाउन साइज त पक्का छ त।
कहाँ हुन्छ त्यसरी? ओली फेर्दै फेर्ने गल्ती महसुस गरेर जाने हो भने क्याडर्सहरू जुर्मुराउँछन्, त्यसपछि प्रचण्डसँग एकीकरण गर्ने हो भने अझै पनि वामपन्थीहरूको लागि प्रचण्ड र एमाले मिल्नुपर्छ, मिलेर गयो भने फेरि पनि राम्रै मत आउँछ अनि देश राष्ट्रियता बलियो दुईटा मिल्यो भने, नभएदेखि हुँदैन।
ए भनेको जनता फेरि यिनै दललाई फेरि भोट हाल्छन् त्यसो भए तपाईँलाई त्यो लाग्छ? जेनजीहरूको अर्को पार्टी,
किन हाल्दैन कार्यकर्ता त्यो होइन, कसलाई कुन दललाई हाल्ने त भोट देखाउनुहोस् त, अर्को दल तपाईँ देखाउनुहोस् न कहाँ छ?
जेनजीहरू सहभागी भएर नयाँ दल खुल्दैछ अनि त्यता हाल्छन् कि यिनलाई हाल्छन्?
ल खुलोस् न। होइन, जेनजी सहयोगीहरू 18 वर्षका जेनजीले मात्रै भोट हाल्ने हो कि तपाईँले हाल्ने हो? बुढाहरूले, बुढाको भोट चाहिँदैन क्या हो?
त्यसो
लु 28 वर्ष मुनिका जनसङ्ख्या कस्तो धेरै छ?
भए तपाईँ पनि जेनजीहरूको पक्षमा हुनुहुन्न, विरुद्धमा हुनुहुन्छ?
होइन, म जेनजीको पक्षमा छु नि। जेनजीको नाममा अहिले चाहिँ विध्वंस गर्नेको तपाईँ हुनुहुन्छ र कोही पनि छैन नि।
होइन, तर मेरो यो प्रश्न हो कि तपाईँलाई जेनजीहरूको समूह मिलेर राजनीतिक दल बनेर एउटा सङ्गठन बन्यो भने त्यसले एउटा माहौल सिर्जना गरेर सबभन्दा ठुलो दल त त्यो होला नि, न कि काङ्ग्रेस, एमाले वा माओवादी।
हुँदैन हुँदैन। हेर्नुहोस्, कङ्ग्रेस र एमाले माओवादीहरूले आफूलाई चेन्ज गरे भने यिनै हुन्।
यस्तै खालको तपाईँहरूको सबै सामान्यभन्दा सामान्य अड्कलबाजीका कारण फ्लप खानुभयो नि 2064मा माओवादी पहिलो दल भएको होइन?
के हुन्थ्यो? हामीले फ्लप खाएकै होइन। तपाईँले केपी ओलीलाई त केपी ओलीलाई मैले को सरकार ढाल्दाखेरि मैले तपाईँ नढाल्नुहोस्, प्रचण्डको सपोर्टमा तपाईँ प्रधानमन्त्री हुनुहोस्, अहिले शेरबहादुरको सपोर्टमा नगए भए दीपक खड्का जस्तो पैसै पैसाको बिटा बाहिर फ्लोरिस हुने खालको चाहिँ बदनाम खान्थ्यो त केपी ओलीले, भन्नुहोस् त।
होइन, तर
प्रचण्डले म छोडिदिन्छु तपाईँ प्रधानमन्त्री हुनुहोस्, आमूल सुधार गरेको भए अनि यहाँ यो मुभमेन्टै हुँदैन थियो नि। भ्रष्टाचार नियन्त्रण फटाफट झ्याप झ्याप मान्छेलाई समात्दै थुन्दै गरिदिए भए
होइन, तपाईँको र मेरो कुरा, म तपाईँलाई के सोधिरहेको छु भन्दा तपाईँहरू विश्लेषकको विश्लेषण पनि कहाँ गएर चकमा खाइरहेछ भन्ने मेरो प्रश्न हो।
भन्नुहोस्।
किनकि 64मा माओवादी पहिलो दल बन्छ भनेर तपाईँहरूले कहिले अनुमान गर्नुभएको थिएन, साह्रै सस्तो विश्लेषण गर्नुभएको थियो। हेर्नुहोस्, माओवादी पहिलो बनेको
थिएन। होइन, म त माओवादी पहिलो दल बन्छ भने कहाँ मैले विश्लेषण गरेँ? मेरो धेरै मेरा इन्टरभ्यूमा तपाईँलाई पल्टाएर देखाइदिन्छु।
होइन। मैले त
विभिन्न पत्रिकामा मेरा इन्टरभ्यू छन्, पहिलो दलै माओवादी हो, एमाले तेस्रो दल हो, एमालेको भोटै आउँदैन भनिदिएको थिएँ मैले।
त्यसो भए जेनजीहरूको पार्टी बने पनि अब जेनजीहरूको पार्टी पहिलो हुनेवाला छैन। त्यसो भए
हुँदैन हुँदैन, यिनीहरू चेन्ज भएन भने त अब जेनजीहरूको पार्टी भनेर को नेता, जेनजीको नेता देखिनु पऱ्यो नि त। नेता स्ट्रङ बाहिर खै को छ नेता देखाउनु चाहिँ सुदन गुरुङ।
त्यहाँ त तपाईँ बालेनदेखि कुलमानहरू सबैले एउटा तम तयारी गरेको विषय
बालेनलाई अब कसैले भोट हाल्छ? तपाईँ कुरा गर्नुहुन्छ, कसले भोट हाल्छ? यो मेयर उठेर जितेर देखायो भने म के भन्ने अब? ल किन हाल्दै हाल्दैन त?
किन?
अहिले त्यत्रो सिंहदरबार तपाईँको चाहिँ 10वटा दमकल त्यसै बसिरहेका छन्, केही गरेकै छैन। त्यो मान्छेलाई कसले भोट हाल्छ अब जनताले? विध्वंसको प्रतीकलाई।
त्यसो भए जेनजीहरूको पनि हुनेवाला केही छैन।
जेनजीको त जेनजीको माग ठिक छ, जेनजीको मागलाई यिनै दलले सम्बोधन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। जेनजीलाई सपोर्ट गर्नुपर्छ। टिकट जेनजीका प्रतिनिधिलाई मिराज ढुङ्गानालाई कुनै दलले टिकट दिने, तिनीहरूलाई ल्याउने, बुढाहरू घर बस्ने क्या।
भनेपछि बरु जेनजीहरूलाई दलहरूमा सहभागी गराऊ र त्यहाँनिर पुनर्गठन गर भन्ने तपाईँको सुझाव हो।
हो, जेनजीहरूलाई दलहरूमा सहभागी गराऊ, त्यहाँ यो दलहरूको पुनर्गठन गर। केपी ओली, शेरबहादुर, माधव नेपाल यिनीहरू सबै घरमा बस्ने, ओम नमः शिवाय भन्ने, देवघाट जाने। ल
त्यो बाहेक छैन उपाय त्यसो भए।
छैन, यिनीहरू देवघाट जानुपर्छ।
तर देउबादेखि बाहेक त अरू तपाईँले भनेको कुरा सुन्न तयार नै देखिनुहुन्न,
मैले त अस्ति नै भनिदिएको छु। नभए के त देउबा बरु नेपाली काङ्ग्रेस रहन्छ, सिद्धिन्छन्, त्यो त पक्का हो।
त्यो चाहिँ पक्का भयो।
यिनलाई बोकेर, यिनलाई त्यो बोकेर कसले हिँड्छ ल भन्नुहोस् त अहिले, होइन? त्यो खुरुक्क ओलीले के गर्नुपर्छ, ईश्वर पोखरेललाई कार्यवाहक सभापति दिने, आफू गार्जेन भएर बस्ने। मेरो सुझाव तपाईँ मार्फत भनिदिनुहोस्।
काङ्ग्रेसको बाटो समाउ।
समाउ।
त्यस पछाडि महाधिवेशनबाट एमालेहरूले गर्नुपर्ने निर्णय चाहिँ
अनि महाधिवेशनबाट पनि नयाँ युवाहरू ल्याउनु। यो भनौँ न अब अलि यो पावरमा पुगेर मन्त्री नभएका मान्छेलाई एमाले अध्यक्ष बनाए भइगयो नि, होइन?
हजुर,
त्यस्तालाई बनाउनु, यहाँ अहिले भएका मान्छेलाई, अरू अभिभावक भएर बसे भयो, त्यसमा पार्टी सुध्रिन्छ।
त्यस्तो को देख्नुहुन्छ त? त्यस्तो को देख्नुहुन्छ त एमालेमा, जसरी विश्वप्रकाश र गगन भन्नुभयो काङ्ग्रेसमा?
हजुर, छन् नि तलका मान्छे छन् नि त, छन् नि, किन छैन? तलका मान्छेहरू छन्, घुस नखाएका मान्छेहरू छन्, ती महेश बर्तौला भन्ने भाइ छ, होइन? अखिलको त्यो सचेतक के राम्रो बोल्छ नि त्यो, त्यस्ता धेरै छन् नि त, त्यस्ताले ल्याउने नि, के भयो त?
हजुर,
अरू अभिभावक हुने बस्ने, घर सधैँ चाहिँ खायो, घर त
अथवा कम्तीमा दोस्रो तेस्रो पुस्तातिर अब नेतृत्व सारा भन्ने तपाईँको सुझाव।
चौथोमा जानुपर्छ, चौथोमा।
ए
त्यो अहिले शङ्कर पोखरेल, प्रदीप ज्ञवाली पनि हुँदैन,
योगेश भट्टराई तहमा पनि भएन, त्योभन्दा पनि तल चौथो पुस्तातिर पुग्नु पर्यो।
योगेश पनि हुँदैन। त्यो महेश बर्तौला जस्ता भाइ राम्रो बोल्छ नि संसदमा, खालको मान्छे आउनु पर्यो।
हजुर,
अब
तर अब तपाईँको यही हिसाबले जाँदा त चुनाव त फेरि यदि एमाले बहिष्कार गर्ने बाँकी दल चुनावमा जाने हो भने त्यो चुनाव सम्भव छ?
पहिला माओवादीले बहिष्कार गर्यो, एमाले अब हतियार उठाउन सक्छ त? माओवादीले 51 सालमा तर सकेसम्म एमालेलाई पनि बहिष्कार गराउनु हुँदैन, राष्ट्रिय सहमतिमा जानुपर्छ भनेर त मैले सुशीलालाई भनिदिइसकेको छु।
हजुर।
सुशीला दिदी फुर्ती नगर, तिमीलाई यो अहिले प्रधानमन्त्री भएर यो काकताली परे हो।
तर हेर्नुहोस् न, एमाले तपाईँ चुनावमा सहभागी हुन्न, यो अवैध सरकार छ भनेर त्यसरी घोषणा गरिराखेको छ, आन्दोलनमा जानका लागि आह्वान गरिराख्नु भएको छ अध्यक्ष केपी ओलीले।
अनि अवैध सरकारलाई केपी ओलीले किन सिफारिस गरेको त? उनकै सिफारिसमा उसले नियुक्ति गरेको हो रामचन्द्र पौडेलले, त्यो त 100% हो नि।
तर एमाले त चुनावमा जाने मुडमा छैन।
त्यहाँ तपाईँ गएर अहिले तपाईँ केपी ओलीको सिफारिसमा रामचन्द्र पौडेलले नियुक्ति गरेको तपाईँ सूचना माग्नु न उसलाई, सूचना आयोगसँग गएर।
होइन, तर तपाईँ चुनाव त एमाले सहभागी नहुने खालको आशय व्यक्त गरिरहेछ नि। आशय होइन, ऊ त यो चुनाव हुँदैन, चुनावतिर लाग्ने होइन, आन्दोलनमा जाने भनिरहेछ।
होइन, चुनाव त भएन, चुनाव नगराउने त उद्देश्य चुनाव बङ्गलादेशी टाइपको छ, म पनि त्यस्तै छु देख्न चाहिँ। त्यस्तो भयो भने त झन् केपी ओली अथवा केपी ओली बसेर पनि आन्दोलन गरेर के फाइदा? चुनाव भएन, यी मेन दलले चुनावमा भाग लिनु भने केही अर्थ हुँदैन।
हजुर
अर्को दलले त्यो उही बङ्गलादेशको जस्तो दलले त्यो शेख हसिना जस्तो चुनाव भएर केही हुनेवाला छैन, त्यो हुँदैन। त्यसले त गृहयुद्धमा जान्छ, त्यो त गर्दैनन्।
हजुर हजुर हजुर
त्यो गर्न रामचन्द्र पौडेलले दिँदैन होला जस्तो लाग्छ मलाई है।
हजुर हजुर।
त्यस्तो दिए भने रामचन्द्रको पनि अभिगत हुन्छ, सबै हुन्छ। देश अझ झन् अहिले 100 खरब घाटा लागेको छ वितण्डा मचिएर, पछि झन् झन् घाटा त्यसो हुन्छ, गर्छ।
त्यसो भए किन देशलाई यतातिर लानेतर्फ ध्यान भइरहेछ त? यो त अब परिवर्तन पछाडि यसलाई परिवर्तनलाई स्वीकारेर अब दलहरूबीच एकमत भएर एउटा सर्वपक्षीय सहमति भएर अगाडि बढ्दा।
होइन, अब मेरो भनाइ त के छ भने, मेरो भनाइ तपाईँ मार्फत के छ भने केपी ओलीजीले शेरबहादुरको बाटो लिनु पर्यो, अनि माधवहरूले पनि, माधवहरूको त केही भने केपीको र ठुलो दल काङ्ग्रेसको प्रचण्डको तिनवटाको मात्रै हो, माधवहरू साना दलहरूको त केही भएन, त्यो त उनीहरू त भाग लिनु नलिनु साह्रै महत्त्व हुँदैन, धेरै भोट पनि आउँदैन होइन।
हजुर।
यिनीहरू यी तिनवटा दलले चाहिँ सुध्रिनु पर्यो, यति कुरा हो।
तर उनीहरू चुनावमा जान तयार भएनन् भने चुनाव हुन्न।
तयार त यिनीहरू चुनावमा त
तीमध्येको कुनै एउटा मान्नुहोस्, तीमध्येको कुनै एउटा दल एमाले, माओवादी वा काङ्ग्रेस मात्रै।
होइन, अब कोर्टमा जाने भन्छन्, कोर्टमा तपाईँको कोर्टमा संसद पुनर्स्थापना गर्दैनन् राउतले, लेखेर राख्नुहोस्। किनभने रामचन्द्रजीले निर्णय गरेको कुरा चुनावमै जानु भनिदिन्छन्, अनि चुनावमा जानु पऱ्यो भने बाध्य भएर।
त्यही त मैले भनेको। तर चुनाव यदि ठुला तीन दलमध्ये कुनै एउटाले मात्रै चुनावमा जान नचाहेर आन्दोलनतर्फ लाग्यो भने चुनाव सम्भव छ त? त्यो छैन।
होइन, ठुला तिन दलमध्ये त दुई दल गयो भने त एउटाको केही लाग्दैन, त्यो जानै पर्छ नि,
त्यसले त शान्ति सुरक्षा हुँदैन नि।
त्यसले जानै पर्छ। त्यो जाने भयो भने त्यो त्यस्तो केही अब हुँदैन, किनभने पहिला पो माओवादीलाई सानो
जबकि सुन्नुहोस् न, अहिलेको एमाले र केपी ओलीले भनेको मन्तव्यको तपाईँलाई सार सुनाउँदैछु कि अहिलेको सरकार नै अवैध छ, यो अहिलेको सरकार नै अवैध छ, यो अवैध सरकारले गराएको चुनावमा एमाले जाँदैन, बरु संसद पुनर्स्थापना गर्छ, हामी आन्दोलनकारी हौँ, आन्दोलनमा जान्छौँ भन्नुभयो।
मैले सुनिसकेँ कि केपी ओली मन्तव्य भन्नै पर्दैन, कसले गरिदिने उहाँले संसद पुनर्स्थापना को गरिदिने? त्यो उहाँ चाहिँ सनाखानाको संसद विघटन गर्ने हिजो, अनि त्यो उहाँलाई संसद पुनर्स्थापना त्यो बाङ्गे कुरा उहाँले गरेर कसले टेर्छ भन्नुहोस् न, नहुने कुरा गर्नुहुन्छ उहाँ, अनि कसरी हुन्छ? बरु त्यो कुरा उहाँले सहमति गरेर म एमालेका सबै केन्द्रीय सदस्यलाई आह्वान गर्छु कि केपीजीलाई चाहिँ अभिभावक राखेर पुनर्गठन गर्नुहोस् पार्टी, अनि मात्रै एमालेको हित हुन्छ।
होइन, यो एउटा बाटो भयो। अब मान्नुहोस् तपाईँले अहिले देखिराखेको वातावरणले चाहिँ चुनाव हुन्छ, यो सरकारले चुनाव गराउने देख्नुहुन्छ फागुन 21मै?
एउटा चुनाव त गराउनै पर्छ सुशीलाले, चुनाव गराएन भने उनले राजीनामा गर्नुपर्छ।
होइन, त्यसो त फागुन 21सम्म चुनाव गराउने वातावरण तयार हुँदै गएको देख्नुहुन्छ त तपाईँ? म यो सोध्दैछु।
होइन, अहिले त किन यो मान्छे सबै लाम लागेका छन्, ती केटाहरू चाहिँ भोटर्स लिस्टमा नाम लेखाउन लागेका तपाईँले हेरिराख्नु भएको छ, अनलाइनमा मैले हेरिराखेको छु। 30 गतेसम्म 18 वर्ष पुगेकाहरूको आद्यदेश ल्याएर चाहिँ सबै मान्छे हरेक जिल्लामा लागिरहेका छन् भोट हाल्नमा। हेर्दा
अनि तर देशको वातावरण त्यो देखिन्छ त भनेको के?
वातावरण त अब तिनवटा दललाई मनाउने, अरू दललाई मनाउने, राप्रपा संसदमा रहेका 5वटा 6वटा दल त हुन् नि, काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा ठुला दल भए
होइन, त्यो त बुझ्यो, तर तपाईँलाई लाग्छ चुनाव फागुन 21मा हुँदैछ, हुन्छ? म यो सोधिरहेको छु।
चुनाव हुन्छ, गराउनै पर्छ। चुनाव नगरायो भने त यो देश त झन् भड्कालामा जान्छ। यसरी हजुरले बुझ्नुपर्छ, चुनाव हुन्छ, फागुन 21 मा हुन्छ, चुनाव गर्छ, गराउनु पर्छ।
त्यसो भए फागुन 21मा चुनाव हुन्छ, फागुन 21मै
भएन भने सुशीलाजी राजीनामा गर्नुहुन्छ, फेरि दलहरूको सरकार बन्ला।
कथम भएन भने त्यो अनि त्यो बाटोले देशलाई सही निकास निकाल्छ फेरि?
अनि त्यो त चुनाव गरेर अहिले तपाईँ प्रतिनिधि सभा हिजोको त्यस्तो प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर, यस्तो आरोप लागेको प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर अदालत जाला। तपाईँ अहिले छँदा खाँदाको हो, तपाईँको चाहिँ के भन्छ सर्वोच्च अदालत चलिरहेका छन्, फटाफट न्यायाधीशहरूले पुनर्स्थापना गरिदेलान्, तपाईँ आफै अनुमान गर्नुहोस् न।
होइन, न्यायाधीशले त कानुन हेर्ने होला नि त, यो संविधान र कानुन हेर्दाखेरि यो संसद विघटन कानुन सम्मत,
होइन, कानुन हेरेर के गर्नु, सुरक्षा कसले दिने? सुरक्षा दिनुभयो तपाईँ सिंहदरबार जलाउँदाखेरि हेरिराख्ने सेना छ यहाँ, पुलिसले सम्पूर्ण बन्दुक छोडेर भागे, 3800 बन्दुक बाहिर गइरहेका छन्, तपाईँलाई थाहा छैन। गोलीगट्टा कति बाहिर छन्, आए फर्किए, कैदीहरू बाहिर आए फर्किए। यसरी बुझ्नु पऱ्यो नि, कहाँ त्यति निर्भीक होला नि न्यायाधीशहरू?
त्यसो भए डरले त्रासले गैर संवैधानिक चिजलाई पनि अनुमोदन गरिदिन्छ अदालतले, तपाईँलाई त्यो लाग्यो?
होइन, संवैधानिक भन्ने कुरा अनि यत्रो ठुलो आन्दोलनपछि राष्ट्रपतिले संविधानको धारा 61 प्रयोग गरेर सबै दलको, प्रचण्डको, माधवको, केपीको सबैको सहमति लिएर नियुक्ति गरेकोलाई कसरी गैर संवैधानिक भन्नुहुन्छ तपाईँ?
संसद विघटन आफैमा कसरी सही छ, मैले यो सोध्दैछु तपाईँलाई।
संसद विघटन त अब संसद यत्रो ठुलो आन्दोलन मान्छे तपाईँका 20-75जना मान्छे मरे त सडकले विघटन गर्यो नि त, त्यो हो नि त सर।
तर यसको लागि त सही बाटो तपाईँले भनेको त्यति बेला मात्रै हुन्थ्यो। यो सरकार, यो संसद विघटन, यो सबै चिजको अन्तरिम संविधान बनेको थियो भने मात्रै यो सबै चिज अवैध हुन सक्थ्यो। तर यहाँ त अन्तरिम संविधान बनाएको छैन।
होइन, यही पनि यो होइन, अन्तरिम होइन पर्दैन। अन्त यही संविधानको हैसियतले उनले नियुक्ति गरे। फागुन 21 गते निर्वाचन हुन्छ, निर्वाचन भएर चाहिँ अर्को
त्यो संविधानको जुन धारा अन्तर्गत अहिलेको राष्ट्रपति नियुक्त हुनुभएको छ त्यो आफैमा प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अन्तर्गत छैन।
संविधानको पालकले के गर्ने त? मान्छेले सारा जल्यो संविधान, राष्ट्रपति भवन जल्यो, सिंहदरबार जल्यो, अनि संविधानको पालक होइन भनेर अर्थ लाएर तपाईँ कहाँ जानुहुन्छ? कसले तपाईँले किन रोक्नु भएन? तपाईँले आदेश दिएर केपी ओलीले किन रोक्न सकेन? किन मेडिएसन गर्न सकेनन्? विद्यार्थीहरूसँग वार्ता गर्न किन सकेनन्? प्रश्न आफै गर्नु नि तपाईँ।
तर प्रधानमन्त्री नियुक्तिको प्रक्रिया तर प्रधानमन्त्री नियुक्तिको प्रक्रिया संविधानको धारा जो बमोजिमको व्यवस्था छ विगतमा त्यो अन्तर्गत त भएको छैन अहिले।
ती जेनजीहरूसँग वार्ता गर्न किन नसकेको उनले? बोलाएर यो डेमोक्रेसीमा त्यो धाराको त कुरै छैन, धारा र टुटीको धाराको कुरै नगर्नु न। यत्रो ठुलो विध्वंस भयो, 77 जिल्लाको जिल्ला प्रशासन कार्यालय छैन, 77 जिल्लाको एसएसपी कार्यालय छैन, मालपोत कार्यालय छैन, क्याम्पस छैन, उद्योगपतिका घर छैनन्, हजारौँ घर 100 खरबभन्दा बढी नोक्सान भएको छ। अनि कसरी तपाईँले लिगेसी दिनुहुन्छ त? दिनुहोस् त ल।
त्यसो भए तपाईँ अब देख्नुहुन्छ यो देश सुन्दर भविष्यतर्फ अघि बढ्दैछ, यो सामान्यकरण भएर जान्छ।
अनि सामान्यकरण हुनुपर्छ, गराउनुपर्छ, राष्ट्रिय सहमति गर्नुपर्छ। सुशीला आफैले केपी ओलीसँग भेट्नुपर्छ, चुनावमा भाग लिनुपर्छ। मेरो भनाइ सुशीलाले पनि सन्किएर केपी ओलीलाई एरेस्ट गर्ने कुरा गर्नु हुँदैन, होइन? यो मेरो तपाईँ मार्फत सुशीलालाई पनि सुझाव हो, चुनाव गराउनुपर्छ। चुनाव भएन भने हाम्रो देश भड्कालामा जान्छ, त्यसै नरहन सक्छ, हाम्रो राष्ट्रियता गुम्न सक्छ। त्यसैले राष्ट्रिय सहमति हुनुपर्छ, दलहरू पनि मिल्नुपर्छ, जेनजीहरू पनि मिल्नुपर्छ, सबैले राष्ट्रिय सहमति गर्नुपर्छ। मेरो भनाइ यही हो।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
रेडियो पावर घटना विषयको सशक्त संवाद।